मिल्न त पर्यो
धमलालाई आक्रमण गर्छु, धरानालाई खेद्छु, लखड्छु, यसलाई हान्छु, कुट्छु, मार्छु भन्ने जस्ता सोचको मान्छेहरू लागेका छन्। त्यो चाहिँ हर्क दाइले सम्झाउनु पर्यो उनीहरूलाई। म अनि धमला बहिनी, यही घटना यसै गरी हिजोको जस्तो 5-6 जना आक्रोश भएर थुन्ने ओर्ने तिमीलाई कुट्न जाने, आक्रामक गर्न जाने देखिएको छ। हर्क दाइमाथि चाहिँ तिमीले अब मुद्दा ठोक्न पर्यो दुर्व्यवहारको। अनि अर्को कुरो शान्ति सुरक्षा पाऊँ भनेर इलाम प्रहरी धरान प्रहरी कार्यालयमा गएर तिमीले उजुरी हाल, हुन त निवेदन हालिसकेको छौ होला, तिमीलाई अलिकता त्यहाँ अलि धरापै देखिराखेको छु मैले होइन। हुन त केही भयो भने हर्के दाइलाई चाहिँ गाडीमा हालेर पुलिसले लिएर जाने हो तालबारी 10-20 वर्ष।
ल
धमलाले जे गरिन् ठिकै गरिन् भन्नुको आशय मेरो मतलब नेपालमा घट्ने गरेको समस्या सबैले राख्न पाउँछ। अब धरानको ऊ पनि बासिन्दा भइसकेपछि धमला पनि धरानकै भइसकेपछि धरानमा के के समस्या छ त्यो समस्याको बारे बोल्न नपाउने जनगुनासो ठाउँ ठाउँमा सरकारी कार्यालयमा पनि पुलिस चौकीमा जहाँ पनि तपाईँको गुनासो राख्नु भनेर एउटा पेटिका राखेको हुन्छ, त्यहाँ सुझाव सङ्कलन गर्ने ठाउँ नि हुन्छ नि त।
होइन पाउँछ, होइन जहाँ पनि चासो गुनासो राख्न पाउँछ रूपकजी, होइन जहाँ पनि गुनासो राख्न पाउँछ, चासो गुनासो राख्न पाउँछ, तर शैली हुनु पर्यो, प्रस्तुति हुनु पर्यो। कस्तो खालको प्रस्तुति गर्दैछ, कस्तो खालको शैलीले ऊ प्रस्तुत भयो भन्ने पनि हुन्छ नि त।
उहाँ वक्तित्व कलामा भिडिया नि होइन, कसले कुन चाहिँ शैलीले राम्रो तरिकाले राख्ने भनेर
तर उहाँले भन्नुभएको छ म ब्याचलर पढेको मान्छे हुँ, म खेलाडी पनि हुँ, दुई चारजना त ढालिदिन्छु पनि भन्नुभएको छ होइन, दुई चारजना भिडेको दुई चारजना ढाल्छु पनि भन्नुभएको छ, म ब्याचलर पढेको भन्नुभएको छ। तर उहाँले भन्नुभएको छ I have a many proof पनि भन्नुभएको छ, मैले ब्याचलर पढेको के काम भनेर उहाँले इङ्ग्लिस पनि दिनुभएको छ। अनि कसरी चाहिँ त्यो उहाँलाई त्यसो भन्नुहुन्छ तपाईँले?
होइन। इङ्ग्लिसमा त तपाईँ हामीले मिस्टेक भयो भनेर कम्प्लेन गर्नै पर्दैन। हेर्नुहोस्, सरकारी स्कुलमा पनि अहिले इङ्ग्लिस छ, त्यो स्कुलको पढाइको माध्यमले गर्दाखेरि हाम्रो अहिले बिग्रियो शिक्षा, हाम्रो शिक्षा बिग्रियो कारण बेला बेलामा आउँछ, बेला बेलामा आउँछ।
कम्पलसरी छैन क्या, इङ्ग्लिस बोल्नै पर्छ भन्ने छैन। बसेर बोल्नुहोस्, बसेर बोल्नुहोस् बाँसुरीजी। अनि इङ्ग्लिस कन्फिडेन्स छैन भने किन बोल्नु, नेपाली बोले भइगयो नि त।
हेर्नुहोस्, हाम्रो मातृभाषा नेपाली हो, हामीले नेपाली बोल्न जाने पुग्छ।
आउँदैन भने नबोल्ने। जसरी म नेपाली बोलिरहेको छु नि अहिले, मलाई नेपाली आउँछ नेपाली बोल्छु, मलाई इङ्ग्लिस आउँदैन म इङ्ग्लिस बोल्दिनँ।
यो इङ्ग्लिस राम्रोसँग पुरै मिल्नुपर्छ भन्ने छैन नि। एक्जाममा लेखे हो र भने मिल्नको लागि कहिलेकाहीँ बोल्दाखेरि अलिअलि त काहीँ नेपाली आउँछ, काहीँ इङ्ग्लिस आउँछ।
बढी स्मार्ट बन्नु खोजेको देखियो। Who are you, I have any proof भनेपछि त बढी तपाईँ को हो, मसँग प्रमाणहरू छन् भनेको भइहाल्थ्यो भने किन इङ्ग्लिस दिनुपर्ने
त्यसो भए मिलेन भने तपाईँको इङ्ग्लिस मिलेन भन्ने हर्क दाइले पनि भन्न पर्थ्यो नि त। त्यसो भए इङ्ग्लिसमा यो हुन्छ, मिलेन मात्र भने उनलाई पनि आउँदैन रहेछ जस्तो लाग्यो।
भन्नुभएको छ उहाँले। इङ्ग्लिस मिलेन बहिनी भन्नुभएको छ, इङ्ग्लिस मिलेन बहिनी
होइन, हर्के दाइको ज्यादती एकदमै बढी भयो। होइन, तपाईँहरू पत्रकार भएर पनि यार त्यो हर्क दाइको मात्र र त्यो गुणगान गाउने तरिकाले किन सोध्नुहुन्छ क्वेसन?
होइन। हामी कसैको होइन, न हर्कको, न बालेनको, न केपीको, न शेरबहादुरको, न प्रचण्डको, हामी साझा हो।
एउटा चेलीमाथि दुर्व्यवहार गरेको छ हर्क दाइले, सुन्नु न,
सबैको इस्यु उठाउँछौँ, राम्रोलाई राम्रो भन्छौँ, गलतलाई गलत भन्छौँ।
एउटा चेलीमाथि दुर्व्यवहार गरिएको छ, 15 जना 20 जना 25 जना पुलिस, महानगरको पुलिस लगाएर सरकारी कार्यालयबाट निकालेको छ।
तपाईँहरू जस्तो झोले चम्चे पेट्रोले मासु भाती होइन। तपाईँ त झोले अरे, मासु भाती अरे, पेट्रोले अरे, तपाईँ एक गिलास रक्सीमा बिक्नुहुन्छ अरे।
पदको घमण्ड हर्क दाइको एकदम धेरै भएको छ। यदि धमलामाथि पटक पटक आक्रमण गर्ने प्रयास भइरहेको छ, हिजो पनि 5-6 जनालाई धन्न समातेर पुलिसले थुनेछ, धमलालाई अहिलेसम्म थुन्न सकेको पनि छैन। धमलामाथि केही भयो भने हर्के दाई नाइके हो हर्क दाई यो घटनाको, यो विद्रोहको, यो मच्याउने लिडर
कुन आधारमा, कुन आधारमा?
उहाँले उहाँ पर्छन्। अब कुन दिन
अब देशभरि के के हुन्छ, नेपालभरि के के हुन्छ, सब हर्क साम्पाङले जिम्मा लिनुपर्ने।
हर्क साम्पाङले
तपाईँले टोयलेटमा हगेको पनि हर्क साम्पाङले हेरिदिनु पर्ने, तपाईँ मुतेको पनि हर्क साम्पाङले हेरिदिनु पर्ने, तपाईँ उहाँ को केटीसँग घुम्न जानुहुन्छ त्यो पनि हर्क साम्पाङले हेरिदिनु पर्ने, तपाईँ अस्ति डेटिङ जाँदै हुनुहुन्थ्यो त्यो पनि हर्क साम्पाङले हेरिदिनु पर्ने।
होइन हर्क साम्पाङले मान्छे उचालिराखेको छन्, 2-4 जना 8-10 जना केटी मान्छेहरू उचालिराखेको छन्। केटाले सक्दैन, केटाहरू समस्यामा पर्ला भनेर केटीहरूलाई उचालिराखेको छन्, धरानेवासीलाई उचालिराखेको छन्।
होइन, त्यो आफै हो। के भनेपछि बाँसुरीजी भनेपछि वेश्यावृत्तिको आरोप लाउनु सही हो?
एउटा अभिभावक मेयर हो हर्क साम्पाङ। हर्क साम्पाङ अभिभावक भइसकेपछि उनले सम्झाउनु पर्थ्यो आफूमाथि लागेको आरोप जनगुनासो।
वेश्यावृत्तिको बाँसुरीजी लिसन मी, बाँसुरीजी वेश्यावृत्ति गर्नु ठिक हो? यो आरोप लाउनु सही हो? प्रमाण हुनु पर्ने, तथ्य हुनु परेन। तपाईँको बहिनी पनि धरान गएर पढ्ला, त्यो आरोप लाग्ला नि भोलि।
सुन्नु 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 सुन्नु, होइन त्यो धरानमा छैन, त्यसो भए हर्क दाइको गाउँमा छैन, त्यसो भए धरान उपमहानगरपालिकामा प्रमाण छ भनेर धमलाले भनेको छैन, मोबाइलमा छ भनेर।
तपाईँको बहिनी पनि भोलि गएर धरानमा गएर पढ्ला, होइन पढ्ला, छ होला, प्रमाण हुनु परेन। छ भनेर हुन्छ, मुखले बोलेर मात्रै हुन्छ, प्रमाण चाहिएन, देखाउनु पर्यो नि त। त्यो प्रमाण छ के बार्गेनिङ गर्नु खोजेको?
ल हिँड्नुहोस् तपाईँ, हामी जाउँ, भोलि 7 दिनमा, म 3 दिनमा देखाइदिन्छु प्रमाण।
के भनेपछि त्यो 10 लाख र 20 लाखको बार्गेनिङ खोजेको हो? यता कता कता के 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 भएको थियो नि, यता अरू ठाउँ पनि कोही 10 लाख कोही 20 लाखको नाम आएको थियो नि, त्यस्तै बार्गेनिङ गर्नु खोजे हो?
सुन्नु सुन्नु, होइन
मसँग प्रमाण छ, प्रमाण छ कि 10 लाख दियो होइन भने प्रमाण निकाल्छु भनेर त्यो बार्गेनिङ गरे हो?
यहाँ सुन्नु न, ए पत्रकार दाइ सुन्नु कुरो सुन्नु, बार्गेनिङ सार्गेनिङ कुरो होइन, यो धन्दा धरानमा मात्र होइन, अहिले यो काठमाडौँमा निकाल भने निकालिदिन्छ प्रमाण।
भन्नुहोस्, होइन भन्नु, नडरी भन्नुहोस् न, हो कि होइन? के बार्गेनिङ गर्नु खोजे हो? बार्गेनिङ गर्नु खोजे हो? बार्गेनिङ गर्नु खोजे हो? भन्नु, बार्गेनिङ गर्नु खोजे हो? प्रमाण छ भने देख्नुपर्छ पर्दैन, सार्वजनिक गर्नु पर्दैन। प्रमाण छ भनेपछि प्रकाशित गर्ने, तर प्रमाण छ भन्दै गोजीमा बोकेर हिँड्दाखेरि कसैले मान्छ?
कति पेले के कति पेले, तपाईँ कति कर कति चिच्याको
प्रमाण छ त्यो अगाडि टेबलमा पसाउनु पर्दैन,
कुरो नसुन्ने मेरो चाहिँ तपाईँ पेलिरहने।
होइन? प्रमाण छ भने देख्नुपर्छ पर्दैन, प्रमाण छ भने देख्नुपर्छ पर्दैन।
प्रमाण छ भने देखाउनुपर्छ, पर्दैन? प्रमाण छ भनेर खल्तीमा बोकेर हिँड्ने अनि बार्गेन गर्ने। यता 10 लाख 20 लाखको कुरा आउँथ्यो नि पहिला पहिला कता कता होइन, त्यस्तै 10 लाख त्यस्तै कुरा झिक्नु खोज्या हो।
प्रमाण अदालतमा देखाउने हो, प्रमाण अदालतमा देखाउने हो कि मेयर हर्क साम्पाङको त्यो टेबुला कार्यालयमा अथवा सुन्नुहोस्, यौन भनेको सेक्स हो, यौन भनेको सेक्स, शारीरिक सम्पर्क हो।
हो, त्यहाँ स्थानीय सरकारमा स्थानीय आइसकेपछि सार्वजनिक सरकारको विषय भएपछि प्रमाण देखाउनुपर्छ, प्रमाण देखाउनुपर्छ।
सुन्नुहोस् मेरो कुरो नि सुन्नुहोस्, अब मेरो कुरो सुन्नुहोस्, तपाईँको क्वेसन पुगिसक्यो, सुन्नुहोस्
सार्वजनिक सरकारका विषय भइसकेपछि जसले हेर्न चाहन्छ प्रमाण देखाउनु।
यौन यहाँ सुन्नु न भने सुन्नु न, सुन्नु, तपाईँ नसुन्ने, तपाईँ नसुन्ने।
आफ्नो प्राइभेट म्याटर हो भने पर्दैन, तर सार्वजनिक कुरा भइसके पछाडि, सार्वजनिक सरकारको विषय भइसके पछाडि प्रमाण देखाउनुपर्छ।
अब एक मिनट त सुन्नुहोस् मेरो कुरो।
भन्नुहोस् ल,
यौन धन्दा भनेको शारीरिक सम्पर्क, सेक्स गर्ने कुराहरूमा जान्छ होइन, नेपालमा छैन।
त्यो मलाई थाहा छैन, तपाईँले जान्ने हो त।
अब तपाईँले प्रमाण खोज भनिराख्दाखेरि मेरो मोबाइलमा छ ल, यौन सम्पर्कको हो, हामीले होटलमा छापा हानेको भिडियो छ हो, यो मैले प्रमाण देखा भनेर तपाईँलाई मोबाइलमा देखाइदिने अहिले। सुन्नुहोस्, सब पत्रकारको अगाडि, मेयर साम्पाङको अगाडि जन सार्वजनिक स्थलमा सेक्सको भिडियो देखाउने हो, देखाउने हो, सेक्सको भिडियो देखाउने, शारीरिक सम्पर्कको भिडियो देखाउने।
भन्नुहोस् मेरो प्रश्न छैन, ठिक छ, मेरो जवाब दिनुहोस्। तपाईँले कहाँको होटलमा छापा मार्नुभयो भन्नुहोस्? तपाईँले कहाँको होटलमा छापा मार्नुभयो भन्नुहोस्?
प्रमाण के मागे?
होइन, कहाँको होटलमा छापा मार्नु होइन, प्रमाण होइन, भन्नुहोस्।
त्यस्तो प्रमाण माग्ने नि तपाईँ पनि मूर्खै हो, तपाईँ पनि यसो बुझ्दाखेरि के हो, मतवाली जातमै पर्छ कि क्या हो तपाईँ यार, बुझ्दैन कुरो, निडे ढिपी भेडा हो।
होइन, तपाईँले भन्नु न, कहाँको होटलमा छापा मार्नुभयो कि भन्नु न? तपाईँले छापा मार्नुभयो होइन, कहाँको होटलमा छापा मार्नुभयो? कहाँको होटलमा छापा मार्नुभयो?
यो काठमाडौँमा
तपाईँ को छापा मार्ने? तपाईँ प्रहरी प्रशासन हो? के छ तपाईँसँग अधिकार प्राप्त?
देशमा घटेको सत्य तथ्य घटना देखाउने हामी नेपालको चौथो अङ्ग हो के, चौथो अङ्ग पत्रकार भनेको।
पत्रकारले छापा मार्छ? पत्रकारले छापा मार्छ?
छापा
पत्रकारले छापा मार्छ कहीँ? कस्तो खालको पत्रकारले छापा मार्छ?
पुलिसले मारेको ठाउँमा खिचेको थियो कि साम्पाङ?
तपाईँ
तपाईँको भनाइअनुसार हर्क साम्पाङलाई जहिले जिन्दाबाद भनिदिइरहनु पर्ने हामीले, जहिले जिन्दाबाद, हर्क साम्पाङ गुड राम्रो हो।
त्यो होइन, त्यो होइन, तर गलतलाई गलत, सहीलाई सही भन्यो। हर्क साम्पाङमाथि पनि प्रश्न उठाउँछौँ हामी, प्रश्न उठाइरहेका छौँ, उठाइरहेको छौँ।
के उठाउनु भयो त? के उठाउनु भयो?
उसले गरेको गल्तीको विषय आयो भने, गल्ती गर्यो भने हामी प्रश्न उठाउँछौँ।
गल्ती भएन, भोक्रै ठेक लगाएको होइन। धमलालाई 15-20 जना पुलिस बोलाएर आफ्नो पदको पावर हो, घमण्ड हो हर्क दाईको।
अराजकता मचिएपछि सुरक्षाकर्मीले बाहिर निकाल्ने काम हो।
हर्क दाई सचिनुपर्छ।
अराजकता मचिएपछि, अराजकता मचाएपछि तपाईँलाई पनि निकाल्छ, मलाई पनि निकाल्छ,
तपाईँको ठाउँमा यौन धन्दा छैन भने छैन भनेर 100% तपाईँले दाबी गर्न सक्नु पर्यो।
अरूलाई मात्र होइन, तपाईँलाई पनि निकाल्छ, मलाई पनि निकाल्छ। अराजकता मचियो भने
मिथ्यामा बोल्यो भनेर धमलामाथि अत्याचार अन्याय मान्छे खटाएर आक्रमण गरिरहनु पाउँदैन। यो घटनाको जिम्मा हर्क दाईले लिनुपर्छ।
कहाँ गर्यो आक्रमण? घाउचोट लागेको छ, केही भएको छ, कसले गर्यो आक्रमण? के गल्ती भयो?
तपाईँहरू नि पत्रकार, धमला बहिनी नि पत्रकार, पत्रकार पत्रकार होइन, त्यस्ता नाथे पत्रकारले गृहमन्त्रीको सिडिओ को भन्ने हर्कको नि तपाईँले गुणगान गाइरहनु भएको छ यार, मलाई दिक्क लागिसक्यो। को हो अरे पत्रकार भनेको? पत्रकारले गर्दा आज हर्क साम्पाङलाई विश्वमा चिने आयो, नत्र उनले भने जस्तै त्यो के रे के रे के रे के रे धमलाले भने जस्तै टेम्पो चालक भएर बस्न पर्ने हुन्थ्यो।
तपाईँ बोल्नुभन्दा अगाडि स्टडी गर्नुहोस् बाँसुरीजी, तपाईँ भाइ।
मेयरको ठाउँमा एउटा नगरपिता 20वटा वडा हाँक्ने एउटा मेयरको ठाउँमा जाँदाखेरि तपाईँ गएर के छ मेयर साहब भन्ने कि हु are you भन्ने? तपाईँको नैतिकता, तपाईँको पत्रकारिताले त्यो दिन्छ? हु are you? तपाईँ के दुई कक्षा पनि नपढे व्यक्ति हो?
हुवारू नै भनेछ, हुवारू नै भनेछ।
Who are you? I have a many proof भन्न मिल्छ? हर्क साम्पाङले त धेरै सहनुभयो। त्यहाँ तपाईँले भिडियो हेर्नु भएको छ, कम्मरमा हात लाएर तपाईँ जस्तो यस्तो यस्तो गरेर पुरा गरेको छ, who are you, like this like this भन्नु मिल्छ? ल भन्नुहोस् त, तपाईँको पत्रकार, तपाईँको इथिक्सले दिन्छ यो?
सन्जिताले तपाईँको के हो भने सन्जिताले आफ्नो गुनासो पोखेकी हुन्। आफ्नो गुनासो पोख्दाखेरि धमला के रे हर्क साम्पाङ
ए बाबा, तपाईँ त बुवा मम्मीले तपाईँले आफ्नो गुनासो पोख्नु पऱ्यो भने के गर्नुहुन्छ? तपाईँ लडीबुडी गर्नुहुन्छ हुँदैन? मलाई मम्मी 5 रुपियाँ चाहियो, बुवा मलाई 20 रुपियाँ चाहियो, 50 रुपियाँ चाहियो त तपाईँले बचपनमा भन्नुभयो होला नि।
छलफल गर्न जाँदा पुलिसलाई निकालिहाल्नुपर्छ भने
अराजक जहाँ अराजक भयो त्यहाँ अराजकता आइसकेपछि उहाँले त्यो अप्नाएको हो। त्यही पनि महिला पुलिस ल्याएको हो, महिला पुलिस नगर आएको हो।
मैले अघि भन्न तपाईँ प्रमाण माग्ने को हो? म ठाउँमा सम्बन्धित निकायमा देखाउँछु भने होइन, प्रमाण छ भनेको होइन, त्यो भन्न पाइँदैन।
मलाई किन समाउनु? म को हो? म चोर हो, म डाका हो भनेको छ त्यहाँ। उसले म के हुन्छ, म डाका जस्तो हो भनेर अराजक गर्नु मिल्छ? एउटा मेयरको कोठामा गएर त्यहाँनिर तपाईँको मेयरलाई भेट्न जानको निम्ति एउटा एपोइन्टमेन्ट लेटर चाहिन्छ। तपाईँ यदि सिंहदरबार जानुभयो भने तपाईँ पत्रकारिता गरिरहनु भएको छ नि, तपाईँ
उचाल्नुहोस् उचाल्नुहोस्, तपाईँ पनि उचाल्नुहोस्, हर्क दाइलाई उचाल्नुहोस्, आगो बाल्नुहोस्, धरना विद्रोह मचाउनुहोस्। अझ अब मिल्नुपर्छ भन्ने कुरा चाहिँ नगर्नुहोस्, नगर्नुहोस् होइन।
मिल्नुपर्छ त भनेको छैन त।
हर्क साम्पाङ सचिनु परेन। हर्क साम्पाङ अभिभावक भएपछि,
हर्क साम्पाङले पनि ल सुन्नुहोस्, अभिभावक भएपछि अभिभावकको ठाउँमा गएर उहाँले पनि त बोल्नुपर्छ नि त।
अभिभावक तपाईँले तपाईँको छोराछोरीलाई मार्न खोज्छ, काट्न खोज्छ? तपाईँ अभिभावक भएपछि, तपाईँ बाउ भएपछि एउटा बाउ होइन या मेयर भनेको, जनप्रतिनिधि भनेको धरानमा ल सन्जिताले गल्ती नै गरी, ल उसले गल्ती नै बोली, प्रमाणै छैन, केही पनि छैन, तर उनले नम्र
अरे हो, त्यही गर्नुपर्छ तपाईँले। तपाईँ अब तपाईँ आफै मिल्नु पर्यो।
तरिकाले भनेर सम्झाउनु खोज्यो भए, मिलाउन खोजेको भए के हुन्थ्यो?
तपाईँले धमलाले पनि भन्न सक्नु पर्यो नि त।
त्यही कुरालाई ल प्रमाण निकाल, प्रमाण निकाल, प्रमाण ननिकाले तँलाई थुन्ने, तँलाई मुद्दा चलाउने, तैँले नभएको कुरा र भनी उनले भनेको छ, सन्जिताले भनेको छ। सबैले होइन बाबा, कोही कोही आएका पहाडबाट आएका केटीहरू यौन धन्दा गर्न बाध्य भएका छन् भन्ने कुरा गरे हो
होइन, कोही कोही भनेको छैन, उहाँले कोही कोही भनेको छैन, पहाडबाट आउनेहरू सबैजना यो धन्दा चलाउँछन् भनेको छ। आएको छ
कि हाम्रो आँखा फुटाइदिनु पर्यो? हामीले देखेको छ कि हजारौँ दसौँ हजारौँ हजार होटलतिर छ, ठाउँ ठाउँमा बाटामा छ।
हो, तपाईँले होला, तपाईँले देख्नु भयो होला, तपाईँ पनि जानुभयो होला।
तपाईँ तालपरि यो काठमाडौँको सञ्चय कोषमा जानु, सञ्चय कोषमा हेर्न जानु, रातिमा के हुन्छ, रातिमा के हुन्छ।
हो त्यो पुलिस प्रशासनमा जाने कि तपाईँ आज पत्रकार हुनुहुन्छ, तपाईँ पत्रकार हुनुहुन्छ, सुन्नुहोस्,
अनि अर्को कुरो यो सरकारलाई पनि दोष जान्छ तालपरे। अब हर्क साम्पाङले पनि यस्तो समस्या छ भने समाधान गर्नुपर्छ भनेर लाग्न पर्थ्यो।
समाधान गर्न जाने मान्छे त समाधान गर्नलाई खोज्नलाई जाने मान्छे, सुन्नुहोस् रूपक सर, तपाईँ नतातिनुहोस्, तपाईँ पहिला सुन्नुहोस् प्रश्न।
त्यहाँ विद्रोह मचाइदिने तरिकाले ले प्रमाण नभएको कुरा बोले भन्ने कुरो सुन्नु न। यो
यदि राम्रो तरिकाले सभ्य तरिकाले ल नगर पिता भनेको बुवा सरको मान्छे हो, बुवा सरको मान्छे, ल हर्क साम्पाङ पनि एउटा रिसले कारणले उसले पब्लिक मिडियामा आएर त्यो बोल्दाखेरि एउटा हर्क साम्पाङलाई नि उहाँले सोध्नु पर्ने हो।
हो मैले भने त्यही हो।
एउटा छोराछोरी भइसकेपछि छोराछोरीले पनि बाउलाई सोध्नु पर्ने थियो होला होइन, जस्तो बाउले पनि छोराछोरीले सोध्नु पर्ने थियो, त्यो गल्ती दुवैजनाको भयो होला होइन, नभए भन्न मिल्दैन। तर पनि रणाको मचाउनु पर्छ, यहाँनिर त पार्टीहरू लागेका छन् सर, रडाको त त्यहाँ धमलाले मचाइरहेको छ नि सर, तपाईँले देख्नु भएको छैन भिडियो?
अहिले रडाको कसले मचायो? चौकी फोड्न को गएको?
टेम्पू ड्राइभर, एउटा टेम्पो त तपाईँ भन्नुहोस् त, टेम्पो ड्राइभर एउटा नगरपालिकाको प्रमुख नपाउने?
अनि टेम्पो ड्राइभरलाई टेम्पो ड्राइभर नभनेर के प्लेन ड्राइभर भन्ने?
ल भन्नु सुन्नु न, तपाईँको विगतमा तपाईँले जेसुकै गर्नु ल, रूपक बाँसुरी विगतमा गाँजा खायो होला, रक्सी खायो होला, भाङ खायो होला, दुई तिनवटा केटी बिगारेर नै हिँड्यो होला अगाडि, तर पछाडि तपाईँ एउटा मेयर एउटा वडा अध्यक्ष भइसकेपछि मान्छेको ब्यागलाई हेर्ने हो।
प्लेन ड्राइभर भन्नु पर्यो, बस ड्राइभर भन्ने? सुन्नुहोस् सुन्नु न, ड्राइभरको हातमा यात्रुको जिन्दगी छ। ड्राइभरलाई नराम्रो तरिकाले भन्नु खोजेन। पहिला त्यस्तो थिए भने हुन त ड्राइभर खलासीलाई धेरै अब हामीले चाहिँ मान्छौँ होइन, तर अलिकता त्यो पहिला बानी व्यवहार त्यही बानी व्यवहार निक्लिन्छ कि जस्तो लाग्छ। मैले भन्नु खोजेको चाहिँ समग्रमा तपाईँहरूको यस्तो समस्या छ भनेर बोल्दैमा के गल्ती भयो भन्ने कुरा हो। यहाँ सुन्नु न, मेयरको तलब कति? 40,000 50,000।
तलबसँग नजानुहोस् न तपाईँ, तलब नजानुहोस्।
सुन्नु न, मेयरको तलब 40,000 50,000 60,000। अर्को दाइ तपाईँको तलब कति छ? यौन धन्दामा लाग्नेको एकचोटिको 1,000ले दिनमा दिनको 4-5 चोटिले 5,000, महिना 1.5-2 लाख। अनि यस्ता घटनामा यौन धन्दामा अब संलग्न छन्, अब मान्छेहरू पछि लत लाग्छ अनि रोकिँदैन।
ल सर, अब यो कुरालाई यति कुरा गरौँ, यो तपाईँ यो अलि मिडियामा नबोलौँ।
तालपरे यो नेपालमा सुन्नु न,
हिजो ल भन्नुहोस्, हिजो पाँचजना, लगभग पाँचजनालाई चाहिँ सुनसरी प्रहरीले चाहिँ के रहेछ पक्राउ गरेको छ होइन, पक्राउ गरेको छ। तपाईँले अघि पनि भन्दै हुनुहुन्थ्यो यो हर्क साम्पाङले जिम्मा लिनुपर्छ भनेर। हर्क साम्पाङले सबै कुराको जिम्मा लिनुपर्ने हो, खाएको, मुतेको, हगेको, हिँडेको, चोरेको, ठगेको सबै हर्क साम्पाङको थाप्लोमा राख्नुपर्ने हो।
हर्क दाई भाटामा सल्लाह गर्न जाँदाखेरि निक्लेको विद्रोह हो नि त यो।
भित्र त उसले पनि निकाल्यो हो नि त।
अनि ज्ञापन पत्र बुझाउन जाँदाखेरि त्यो केटीहरू ज्ञापन पत्र बुझाउन जाँदाखेरि भइगयो ठिक छ, एउटा चेलीले बोलिन्, अब यसलाई गल्ती तरिकाले माफी दिउँ, एक्सक्युज के भन्छ फेरि यसा नि तपाईँहरूले इङ्ग्लिस मिलेन भन्न थाल्छन्, एक्सक्युज के भन्छ, एक्सक्युज दिउँ के भन्छ, अथवा माफी दिउँ, नेपालीमा भनौँ क्षमा दिउँ भन्ने तरिकाले बोल्न पर्थ्यो होइन।
ए एक्सक्युज दिउँ ल, ल मानौँ ल।
मुद्दा हाल्नुपर्छ, ठेल्नुपर्छ, त्यसलाई लर थुनिहाल्नुपर्छ।
उसले नि त्यहाँनिर भनेको छ, उसले अराजक, जब अराजक सुन, अराजक भयो।
यहाँ त दुईजना बिचको ऊ देखिराखेको छ कि।
अब यहाँ हिजो नगर अब त्यहाँ सुनसरीमा चाहिँ नगर प्रहरीहरूले, त्यहाँको प्रहरीहरूले चाहिँ के भन्छ, पुलिस प्रशासनले चाहिँ अब 5-6 जना महिलाहरूलाई समाएको छ त्यहाँ होइन। तपाईँले त्यो घटनालाई कसरी हेर्नुहुन्छ?
सुन्नु न, यहाँ छोरी मान्छेहरूलाई भन्दाखेरि छोरी मान्छे धरानको छोरी मान्छेहरू बौला हेर्नुहोस् उब्रे होइन, अब हुन त जो चोर उसको ठुलो स्वर भइरहेको जस्तो नि हुन्छ। यो यौन धन्दा पनि मैले अघि भने बाध्यताले हो। तालपरे यो नेपालमा मैले अघि भने जस्तो त्यसको बाउले खान दिँदैन, आमाले तेरि आमाले खान दिँदैन भने जस्तै, अनि सरकारले रोजगार देखाएन भने तालपरे नेपालमा कानुन हुनुभयो भने तालपरे हामी जस्तो केटाहरूले यौन धन्दामा लाग्नु पर्ने भइसक्यो। अब 1.5-2 लाख आउने, 8 घन्टा महिनाको दिनको काम गरेर महिना 10-15 हजार मात्र आउने, हेर्नुहोस् त्यो काम गरे 5,000 10,000 दिनमा होइन, 20,000 तालपरे 50,000सम्म कमाउने, महिना 8-10 लाख कमाउने, हामीले त गर्नुपर्ने भइसक्यो जस्तो भइसक्यो।
ल हामी अन्तिममा छौँ, तपाईँ के भन्नुहुन्छ अन्तिममा?
अनि मैले भन्न खोजेको थिएँ यो घटना घटिरहोस्, आगो बलिरहोस् होइन कि समस्या समाधान गर्नुपर्छ। दुईजना टक्क लाएर अब भुलचुक लिने दिने यताउति, यसले एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई भन्ने होइन, सच्याएर त्यो मिलेर के मिलेर जाउनु भन्ने कुरा मेरो हो।
मिलेर त अनि तपाईँ मिल्न त पर्यो
मिल्न पर्यो के। धमलालाई आक्रमण गर्छु, धरानबाट खेद्छु, लखड्छु, यसलाई हान्छु, कुट्छु, मार्छु भन्ने जस्ता सोचको मान्छेहरू लागेका छन्। त्यो चाहिँ हर्क दाइले सम्झाउनु पर्यो उनीहरूलाई। म अनि धमला बहिनी यही घटना यसै गरी हिजोको जस्तो 5-6 जना आक्रोश भएर थुन्ने ओर्ने तिमीलाई कुट्न जाने आक्रमण गर्न जाने देखिएको छ। हर्क दाईमाथि चाहिँ तिमीले अब मुद्दा ठोक्न पर्यो दुर्व्यवहारको। अनि अर्को कुरो शान्ति सुरक्षा पाऊँ भनेर इलाम प्रहरी धरान प्रहरी कार्यालयमा गएर तिमीले उजुरी हाल, हुन त निवेदन हालिसकेको छौ होला, तिमीलाई अलिकता त्यहाँ अलि धरापै देखिराखेको छु मैले होइन। हुन त केही भयो भने हर्के दाईलाई चाहिँ गाडीमा हालेर पुलिसले लिएर जाने तालपरे 10-20 वर्ष।
ल।